ल ल, यति भएपछि अब पावर पोइन्टै स्टार्ट भयो है। ल, फर्मुलाकै पेजबाट स्टार्ट गरौँ। ल, अब यो फर्मुलाहरू कतिको याद छ एकचोटि रिकल गरौँ है। जस्तो यो फर्स्टमा फोकल लेन्थको फर्मुला छ लेन्सको लागि। हामीले मिरर अनि त्यसपछि अर्को के अरे स्ल्याबहरू अगाडि गऱ्यौँ होइन? यहाँ चाहिँ हो, यो च्याप्टरमा चाहिँ अब
गरेँ सर।
सर, मेरो केही देखिरहेको छैन।
देखिया छैन।
तपाईँको फेस मात्रै देखिरह।
तिमीले तल हेर त एकचोटि, तल स्लाइड सोको तल चाहिँ देखिरह होला डिफ्रेन्ट स्क्रिनमा, त्यहाँ धेरै स्क्रिन देखाएको हुनसक्छ।
तपाईँले पावर पोइन्ट स्टार्ट गरिसक्यो होइन?
हो, लेन्सेस देखाइरहेको छु मैले।
देखेको छैन त अनि।
तिम्रो त्यो भिडियोहरू स्क्रोल गर्न मिल्छ हेर त, तल पार्टिसिपेन्टहरू स्क्रोल गरेर हेर्न मिल्छ भने त्यसमा त्यो भिडियो बटनहरू सार्दै जाँदा एक ठाउँमा चाहिँ देखिन पर्ने हो लेन्सेसको एटलिस्ट।
देखिरहेको छु।
पक्नु है त।
तिम्रोमा के म चलिरहेको देखिया छ कि यतिकै अडिरहेको देखिया छ कि के छ?
तपाईँ अनि यो पिक्चर अड्या छ सर।
चलिरहेको क्या।
ओके, ल म यसो गर्छु, त्यसमा मेरो भिडियो अफ गर्छु, त्यसपछि अनि पावर पोइन्टै चाहिँ हेर्नु नि है। ल मेरो भिडियो त अफ भयो होला होइन?
हो सर।
ओके, ल अब देखिन्छ कि नानी? कसको अघि नदेखेको?
कामना मिश्र सर।
कामना मिश्र, हजुर भन्नुहोस्, देखियो अहिले?
नै।
अझै देखिया छैन?
तपाईँको भिडियो मात्रै अफ भयो।
एकचोटि तिमी साइन आउट गरेर साइन इन गरेर त अनि देख्छ कि?
ल।
क्लियर देखेन भनेको? के ल ल म मुखले पनि भन्छु त्यसो भए, फर्मुला देखिया छैन भने है, स्क्रिन देख्यो भने त ठिकै छ, देखिया छैन रहेछ भने चाहिँ म मुखले पनि भनिरहेको छु है त। जस्तो फर्स्टमा हामीसँग छ लेन्सेस, लेन्सेसको फर्मुलाहरू हेरौँ सुरुमा। फर्स्टमा फोकल लेन्थको फर्मुला, फोकल लेन्थको फर्मुला भन्यो भने चाहिँ इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्ससँगको रिलेसन फोकल लेन्थको, त्यसलाई भन्छौँ हामीले फोकल लेन्थ फर्मुला, के अरे लेन्स फर्मुला भनेर जेनरली। अर्को लेन्स मेकर फर्मुला भन्ने छुट्टै थियो, याद छ नि होइन? एउटा लेन्स फर्मुला हुन्थ्यो, अर्को लेन्स मेकर फर्मुला हुन्थ्यो। लेन्स फर्मुला भन्यो भने फोकल लेन्थ, इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स बिचको रिलेसन देखाउने भयो। अनि अर्को लेन्स मेकर फर्मुला भन्यो भने चाहिँ फोकल लेन्थ, रिफ्र्याक्टिभ इन्डेक्स र दुईवटा कर्भ सर्फेसको रेडियस अफ कर्वेचरहरू बिचको रिलेसन देखाउनेलाई चाहिँ लेन्स मेकर फर्मुला भन्छौँ हामीले। जस्तै फर्स्ट फिगरमा हेर, यो लेन्समा यतापट्टि अब्जेक्ट राखेका छौँ हामीले, अब्जेक्टको साइज ओ भनेर छ, अनि अब्जेक्टदेखि लेन्ससम्मको डिस्टेन्स you, त्यसै गरी इमेज अर्कोपट्टि साइडमा बनिरहेछ, इमेजको साइज I भनिरहेछौँ, लेन्सदेखि इमेजसम्मको डिस्टेन्स भनेर भी भनिरहेछौँ, अनि फोकल लेन्थ यो लेन्सको रहेछ एफ, स्मल एफ। यति हुँदामा हाम्रो लेन्स फर्मुला भन्यो भने 1 by F is equal to 1 by U plus 1 by V, ठिक छ? सुनिरहेछौ?
पूजाको डिस्टर्बेन्स आएछ।
हल्ला भएको बन्द गर्दा हो।
सुनिरहेछौ अब?
सुनिरहेको छु सर।
ओके, ल अब त्यो कसकोबाट आइरहेको थियो ब्याकग्राउन्ड म्युजिक, त्यो चाहिँ म्युट भयो है। ल अब चाहिँ त्यसो भएदेखि त्यही पावर पोइन्टमै जाउँ। ल ठिक छ। फर्स्टमा यो lens formula 1 by F is equal to 1 by U plus 1 by V। अनि यसमा अलिकति याद गर्नुपर्ने कुरा चाहिँ जस्तो अर्को खालको लेन्स रहेछ भने मैले एउटा लेन्स देखाएको छु यहाँनिर कन्भेक्स, कन्केभ हो भने चाहिँ फर्मुला त यही हो, तर फोकल लेन्थ भनेर चाहिँ नेगेटिभ लिन्छौँ हामीले, किनभनेदेखि त्यसले चाहिँ डाइभर्ज गर्ने हो, अनि त्यसको जुन साइडमा अब्जेक्ट राखेको हुन्छ त्यही साइडको नै फोकल लेन्थ देखिरहेको हुन्छ, त्यो भएर एफ चाहिँ नेगेटिभमा लिन्छ जेनरली, ठिक छ? ठिक छ है। त्यसो भएदेखि यसमै अलिकति अस्ति एकजना स्टुडेन्टले चाहिँ मलाई साइन कन्भेन्सन भनेर भनिरहेको थियो, शोभन सुवेदी, अहिले छ कि छैन यहाँ, अलिकति भनिदिइराखौँ है। जस्तो साइन कन्भेन्सन भनेर त्यस्तो छुट्टै चाहिँ हुँदैन। अब इन्डियन बुकहरूमा र हाम्रोमा अलिकति फरक छ। हाम्रोमा लेन्सको केसमा जुन साइडमा अब्जेक्ट छ त्यही साइडमा इमेज बन्छ भने चाहिँ नेगेटिभ भन्छौँ, भर्चुअल भन्छौँ हामीले। अर्को साइडमा इमेज बन्छ भने रियल इमेज भन्छौँ। त्यस्तो बेलामा इमेज डिस्टेन्स भनेको पोजिटिभ हुन्छ, त्यसरी बुझ्नु पऱ्यो है। म्याग्निफिकेसन पनि पोजिटिभ हुन्छ, ठिक छ। ल त्यसो भए अब म्याग्निफिकेसनकै फर्मुलामा जाउँ। यम भन्यो भने size of image by size of object, त्यो भनेको I by ओ। त्यसै गरी अर्को फर्मुला रहेछ त्यसैमा image distance by object distance, V by U। यो कस्तो केसमा भन्दा रियल इमेज फर्म हुन्छ भने, जस्तो रियल इमेज कतिखेर फर्म हुन्छ भनेको थिएँ मैले, अर्को साइडमा लेन्समा अब्जेक्ट जुन साइडमा छ त्योभन्दा अर्को साइडमा इमेज फर्म हुन्छ भने रियल इमेज। भर्चुअल इमेज भयो मानौँ, यतैपट्टि इमेज बनिरहेछ भने त्यस्तो बेलामा चाहिँ म्याग्निफिकेसन नेगेटिभ हुँदो रहेछ, minus V by U virtual इमेजको लागि, ठिक छ। अब पावर अफ लेन्समा जाउँ। पावर अफ लेन्स भन्यो भने लेन्सले फोकस गर्न सक्ने क्यापासिटी कति हो, त्यसको ability of lens to focus होइन, त्यसलाई भन्छौँ पावर अफ लेन्स भनेर। अनि यसको फर्मुला भन्यो भने P equal to 1 by F, मिटरमा लिनु पर्दो रहेछ। फोकल लेन्थ मिटरमा भयो भने बल्ल पावर चाहिँ डायोप्टरमा लिन्छौँ हामीले। अर्को फर्मुला छ हामीसँग lens maker formula, 1 by F equal to mu minus 1, 1 by R1 plus 1 by R2। अब यसमा पनि तिमीले बाहिरको बुक हेर्छौ भने चाहिँ 1 by R1 minus 1 by R2 भनिरहेको हुनसक्छ। अब हाम्रो बुकमा चाहिँ यही नै कन्सेप्ट छ, यही नै कन्सेप्ट अनुसार जाउँ हामीहरू। इन्डियन बुकमा चाहिँ यहाँ माइनस लिइरहेको हुन्छ एउटा साइडकोलाई नेगेटिभ लिएर है। अब यसमा यही यसैसँग रिलेटेड फिगरमा जस्तै यहाँ हेर, यो C2देखि पीसम्मको डिस्टेन्सलाई R1 भनेका छौँ, C1देखि पीसम्मको डिस्टेन्सलाई R2 भन्यौँ। भनेपछि एउटा यतापट्टिको रेडियस अफ कर्वेचर R1, यतापट्टिको रेडियस अफ कर्वेचर R2, अनि यो जुन लेन्स छ यसको फोकल लेन्थ F र रिफ्र्याक्टिभ इन्डेक्स म्यू। तिमीले एउटा कुरा सोध्न सक्छौ, यसको त पीदेखि भनेको छ यहाँ, अनि रेडियस अफ कर्वेचर लिने भने यो पोइन्टदेखि यहाँसम्म हुनुपर्ने एउटा, अर्को यहाँदेखि यहाँसम्म हुनुपर्ने। र जेनरली यसमा के बुझ्नुपर्ने कुरा हो भनेदेखि हामीले लिँदाखेरि थिन लेन्स लिन्छौँ, मोस्टली जेनरली थिन लेन्स भनेर लिन्छौँ। यसको डेरिभेसन गर्दा पनि फर थिन लेन्स भनेरै गरेका थियौँ होला, त्यति भयो भने कन्फ्युजन नहोला, किनभने यो धेरै मसिनो छ भने यो बिचमा त्यति धेरै डिस्टेन्स पनि हुँदैन है। अब यसपछि यो चाहिँ अगाडिकै च्याप्टरमा पनि थियो यो फर्मुला, यहाँ पनि अलिकति चाहिने भएर राखिदिएको छु मैले। रिफ्र्याक्टिभ इन्डेक्सको वाटर टु ग्लासको फर्मुला कसरी आउँछ भन्दाखेरिमा वाटर टु ग्लास भन्यो भने refractive index water to air, light water to air pass हुँदाको जुन एयरको रिफ्र्याक्टिभ इन्डेक्स हो त्यो इन्टु एयरबाट ग्लासमा लाइट पास हुँदाखेरिको एयर टु ग्लास मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स, यो दुइटाको मल्टिप्लिकेसन हुँदो रहेछ। अनि डब्लु म्यु ए भनेको 1 बाई ए म्यु डब्लु हुँदो रहेछ भने यही फर्मुला अब यसमा कन्भर्ट भइरहेछ। यो फर्मुला मैले अगाडि पनि देखाएको थिएँ, यहाँ चाहिन्छ त्यही भएर आज पनि रिकल गरेको छु मैले, ठिक छ है। अब जाउँ कम्बाइन्ड फोकल लेन्थमा। दुईवटा लेन्स यसरी कम्बिनेसनमा राख्छौँ भनेदेखि कम्बिनेसनमा राख्दाखेरिमा फर्स्ट लेन्सको फोकल लेन्थ F1, second लेन्सको focal length F2 रहेछ भने यो दुइटाको कम्बिनेसनको जुन फोकल लेन्थ हो क्यापिटल F भनिरहेको छौँ, त्यसको फर्मुला हुँदो रहेछ 1 by capital F equal to 1 by F1 plus 1 by F2। यो डेरिभेसन हामीले क्लासमा पनि गरेका छौँ, याद होला होइन। ओके, अर्को पेज बढाउँ है, हुन्छ भन त कसैले? नभएको भए
हुन्छ सर।
हुन्छ सर।
ओके, जस्तो अड्केको भए चाहिँ भन है, रिपिट गर्नुपर्ने भए अड्केको भए चाहिँ भन। ल ओके, म अगाडि बढेँ है त।
हुन्छ सर।
ल डिस्पर्सनमा जाउँ अब। जस्तो लेन्सको फर्मुला त्यति थियो, अब तिमीहरूले स्क्रिनसटहरू पनि गरे हुन्छ, अघिको चाहिए अब गऱ्यो होला नि होइन र? ओके, अब डिस्पर्सनमा आउँ है त। डिस्पर्सनमा यो फर्स्ट फर्मुला छ जुन यो डेभिएसन भन्ने, यो फर्स्ट फर्मुला हामीले अगाडिको च्याप्टरबाट प्रिजमबाट ल्याएको, ठिक छ। डेल्टा भन्यो भने ए म्यु माइनस 1 है। त्यसै गरी एउटा प्रिजम लियो भने त्यसमा यदि व्हाइट लाइट पास गर्दो रहेछौँ भने चाहिँ त्यो व्हाइट लाइट केमा चेन्ज हुँदो रहेछ भन्दा स्प्लिट भएर सातवटा डिफ्रेन्ट कलरमा देखिँदो रहेछ, स्प्लिटिङ भएर VIBGYOR भिबग्योर। यो जुन एङ्गल देखिरहेछ यो एङ्गल यहाँदेखि यहाँसम्मको यो एङ्गललाई चाहिँ हामीले एङ्गल अफ डेभिएसन भन्छौँ, delta, angle of deviation delta हो। अब यो डेल्टा चाहिँ कुनको लागि भयो भन्दा यो रेड कलरको लागि भयो, डेल आर यहाँनिर जुन देखाएको छु मैले। त्यसै गरी अर्को लाइटको लागि लिने हो भने जस्तो अरेन्जको लागि भन्यो भने यहाँदेखि यो अरेन्जसम्म आउने भयो, त्यसलाई डेल्टा ओ भन्नु पर्यो। ठिक छ, होइन?
सर, स्क्रिन नै गयो।
ए पख है। स्क्रिन सेयर किन हराएछ त? ल, अब देखियो?
देख्यो सर।
ओके, ल है त, यहीँ थियौँ होइन? यसो केही प्रब्लम भयो भने भनिहाल है, यसै गरी एकजनाले। ल ठिकै छ। यसमा पनि अहिले हेरौँ, जस्तो मैले यहाँ प्रेजेन्ट गर्न थालेर चाहिँ हराएको त होइन होला, देखिरहेको छ नि होइन? जस्तो फर्स्टमा अघि भनिसकेँ, यहाँदेखि यो लाइनदेखि जुन स्ट्रेट पास हुनुपर्ने थियो त्यो।